आजको यस भिडियोमा चाहिँ हामीले the flex golden tales भन्ने इङ्ग्लिस किताबबाट the brave little parrot भन्ने कथाको समरी लिएर आएका छौँ। सो यो कथालाई चाहिँ मार्टिनले एडप्ट गरेका हुन्। यो कथा चाहिँ मेनली बुद्धिस्ट धर्मावलम्बीहरूबाट चाहिँ एडप्ट गरिएको भन्ने गरिन्छ, बट फाइनल्ली यसलाई चाहिँ मार्टिनले चाहिँ एडप्ट गरेर चाहिँ एउटा कथा जस्तो बनाएका हुन्। सो यो कथामा के हुन्छ भन्दाखेरि हाम्रो जुन प्यारोट हुन्छ तिन चाहिँ एउटा बुद्ध भगवान हुन्छ सुरुमा। सो बुद्ध भगवानले चाहिँ रिकार्नेसन यानि कि पुनर्जन्म लिएर चाहिँ एउटा प्यारोटको रूपमा जन्म लिन्छन् र जन्म लिइसकेपछि उनी चाहिँ एक दिन आकाशमा उडिरहेका थिए र सडनली उनले चाहिँ एउटा जङ्गलमा आगो लागेको देख्छन्। जब उनी आकाशमा उडिरहेका हुन्छन् त्यहाँ जङ्गलमा चाहिँ आगो लागेर रुखहरू जलिरहेको, जनावरहरू भागिरहेको, तहस महस भएको देख्छन् र उनी चाहिँ एकदमै आत्तिन्छन्। उनी आत्तिएर फटाफट एउटा नजिकको तलाउमा गएर आफ्नो पखेटामा चाहिँ पानीहरू हालेर जङ्गलतिर लाग्छन् र जङ्गलको आगो निभाउन खोज्छन्। प्यारोट चाहिँ एकदमै सानो भएकाले उनको पखेटामा भएको पानीले त्यो आगो चाहिँ निभिरहेको थिएन, उल्टै झन् जोर जोरसँग बलिरहेको थियो। त्यही पनि प्यारोटले चाहिँ हार मान्दैन र आफ्नो कोसिसलाई जारी दिइराख्छन्। धेरैचोटि कोसिस गर्दा पनि आगो चाहिँ निभिरहेको थिएन। प्यारोटको पखेटाहरू जलिसकेका थिए, नङहरू पनि जलिसकेका थिए, तर पनि प्यारोटले चाहिँ हार मानेको थिएन। उसले चाहिँ आफ्नो ज्यानको पर्वाह नगरेर चाहिँ अरू जनावरहरूलाई बचाउनलाई तलाउमा जाँदै पानी चाहिँ पखेटामा हाल्दै फेरि जङ्गलतर्फ लागिरहेको थियो। र यो सब देखेर चाहिँ माथि आकाशबाट यानि कि स्वर्गबाट चाहिँ भगवानहरूले त्यो प्यारोटको चर्तिकालाई देखेर एकदमै हाँसिरहेका हुन्छन् कि कस्तो लाटो प्यारोट हो, आफ्नो ज्यान चाहिँ नबचाएर किन यत्रो जङ्गलमा चाहिँ उसले हाम फालेको होला, यति सानो प्यारोट भएर पनि यत्रो आगोलाई उसले कहिले पनि निभाउन सक्दैन, तै पनि उसले चाहिँ आफ्नो ज्यानको पर्वाह नगरेर किन आगो बुझाउन खोजिरहेको छ भनेर चाहिँ सबै भगवानहरूले चाहिँ माथि स्वर्गबाट हाँसिरहेका हुन्छन्। तर यो सब चाहिँ एउटा अर्को भगवानले पनि हेरिरहेका हुन्छन्। उनी चाहिँ एकदमै दयालु हुन्छन्। सो उनलाई चाहिँ जान्न मन लाग्छ कि यो प्यारोटले चाहिँ आफ्नो ज्यानको पर्वाह नगरेर किन यो जङ्गलको आगो चाहिँ निभाउन खोजिरहेको छ भनेर। त्यसैले तिनी भगवानले चाहिँ एउटा गोल्डन इगलको रूपमा चाहिँ रिकार्नेसन लिन्छन्, यानि कि एउटा गोल्डन इगलको रूपमा चाहिँ आफ्नो शरीरलाई धारण गर्छन् र धरतीमा जान्छन्। उनी चाहिँ धरतीमा गइसकेपछि प्यारोटलाई सोध्छन् कि हे मूर्ख प्यारोट, तिमीले चाहिँ आफ्नो ज्यान नबचाएर यत्रो ठुलो आगोमा चाहिँ किन आफूलाई धकेलिरहेका छौ, किन जबकि तिमी यति सानो छौ, यत्रो जङ्गलको आगो निभाउन सक्दैनौ भने किन तिमी कोसिस गरिरहेको छौ भनेर चाहिँ गोल्डन इगल यानि कि तिनी भगवानले चाहिँ प्यारोटलाई सोध्छन्। र प्यारोटले यो सुन्ने बित्तिकै उल्टै गोल्डन इगललाई के भन्छ भन्दाखेरि चाहिँ यदि मलाई हेल्प गर्नु छ भने मलाई हेल्प गर, होइन भने मलाई डिस्टर्ब नगर, मलाई चाहिँ एडभाइस दिने काम नगर, यहाँ चाहिँ जनावरहरू मरिरहेका छन्, त्यही भएर म चाहिँ आफ्नो सक्दो प्रयास गरिरहेको छु कि यी जनावरहरूलाई बचाउनलाई, यो जङ्गलबाट आगो निभाउनलाई, त्यही भएर मलाई डिस्टर्ब नगर भनेर प्यारोटले भन्छन्। र यो जवाब सुन्ने बित्तिकै चाहिँ भगवान चाहिँ एकदमै गहबरे आँसु पारेर रुन्छन्। उनी एकदमै दुखी हुन्छन् कि जबकि यदि सानो प्यारोटले यति मेहनत गरिरहेको छ भने मसँग त यति शक्ति छ भने मैले किन नै भनेर उनी चाहिँ एकदमै रुन्छन्। र उनी जब रुन्छन् उनको आँखाबाट आएको आँसु चाहिँ एकदमै ठुलो हेभी रेन भएर चाहिँ धरतीमा गिर्छ र त्यो पानीले चाहिँ जङ्गलको सबै आगोलाई निभाउँछ र आगो सब निभ्छ। यति भइसकेपछि जङ्गलका सबै जनावरहरू खुसी हुन्छन् र प्यारोटलाई चाहिँ एकदमै धन्यवाद दिन्छन्। सो आजको कथा चाहिँ यति नै। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो भिडियो? मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि यस्तै यस्तै हजुरहरूलाई भिडियो चाहिन्छ भने चाहिँ कमेन्टमा पार्ट 2 भनेर पनि लेख्न नबिर्सिनु होला। हामीले चाहिँ यो 4 लेभल एनालाइसिसमा यो भिडियोमा चाहिँ हामीले लिटरल कम्प्रिहेन्सन मात्रै कभर गरेका छौँ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ हामीले अरू 4 लेभल एनालाइसिसको भिडियो पनि बनाएर हाल्ने नै छौँ। त्यति बेला मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।